सँगै यात्रामा हिँडेकाहरू सँगै गन्तव्यमा पुग्छन् सोच्नु त्यो धेरै सान्दर्भिक होइन। एउटै यात्रामा र एउटै गन्तव्यमा हिँड्नेहरू पनि फरक फरक विचारका हुन्छन्। सबैले आफ्नो दिमागमा एउटा यस्तो चक्का राखेका हुन्छन् जुन चक्काले उनीहरूले सोच जस्तो बनाइसकेको हुन्छ। दौड्नुभन्दा पहिला कोही त्यस्ता यात्रीहरू पनि छन् जो दौड सुरु हुनुभन्दै पहिला थाकिसक्छन्, म सक्दैन कि भनेर। अर्का खालका हुन्छन्, दौड्न सुरु गर्नुभन्दा पहिल्यै म सफल हुन्छु भन्ने आशा राखिरहन्छन्। दुइटैमा चाहिँ एउटै फरक के छ भने त्यो व्यक्तिले आफूलाई तयारी कसरी गरेको छ। यदि कुनै त्यस्तो मैदान छैन जहाँ दुइटैको जित हुने, त्यस्तो कुनै मैदान, त्यस्तो कुनै खेल छैन जहाँ दुइटै खेलाडीले जितेको झन्डा फरफराउन पाउने। त्यसैले यो नेचुरल कुरा हो, हामीले भविष्यलाई स्वीकार्नै पर्छ। भविष्यबाट म भागेर जान्छु भन्न कसैले पनि पाउँदैन। एकपटक थोरै बालापनलाई सम्झौँ त, त्यो बालापनमा सँगै हुर्किएका, लडीबुटी खेलेका, सँगै हुर्किएका, सँगै पढेका, सँगै खेलेका, सँगै झगडा गरेका ती साथीहरू 10 क्लास पास भइसकेपछि, एसएलसी पास भइसके भन्दा पछि सबै छरपट्ट भए, छरिएर पढे। कोही टेक्निकल लाइनतिर गए, कोही नन टेक्निकल लाइनतिर गए, कोही टेक्निकल लाइनतिर जानेहरू पढ्नेहरू छोटो समयमा पढेर जागिर खाए, हैन, कोही अझैसम्म पनि पढ्दैछन्। त्यसैले त्यो बालापनको त्यो सानो साथी, बालापनमा आफूले आफूलाई हुर्काउने त्यो समाज, ती आमा बुवा, ती दिदीबहिनी, त्यो माटोबाट त हामी कहिलेकाहीँ यसरी छुटिएर बस्नुपर्छ भने यी सामान्य कहिलेकाहीँ फिल हुन्छ होला। अहिलेको यात्रामा पनि, अहिले हामी जो जो जे जे गरिरहेका छौँ त्यो यात्रामा पनि कसैले तपाईँलाई निराश बनाउन सक्छ, यो यात्रामा कसैले धोका दिन सक्छ, यो यात्रामा कसैले विश्राम लगाइदिने आँट गर्न सक्छ। यात्रामा डराउनेहरू पनि धेरै हुन्छन्। तँ गर्न सक्दैनस्, तेरो मान्छे कोही छैन, तेरो एकाडेमिक नलेज राम्रो छैन, तँ यो भेगबाट आएको होस्, तँ धेरै ठुलो मान्छे बन्न सक्दैनस्, आफ्नो स्तर अनुसारको बन, धेरै ठुला सपना नबोक, तैँले ठुलो मान्छे बन्न सक्दैनस् भनेर धेरैले भन्न सक्छन्, धेरैले भन्छन् पनि। यो वास्तविकता हो समाजको। यो वास्तविकताबाट न टाढा भाग्न सकिन्छ न टाढा जान मन नै लाग्छ। यो वास्तविकतासँग जुझ्न जरुरी छ। वास्तविकतालाई आफ्नो अवसर बनाउनु पर्छ। जहाँ शक्ति हुन्छ त्यहाँ विरोध हुन्छ, त्यो हुनु स्वाभाविकै हो।
शक्ति नै छैन भने त त्यसको विरोध कसले गर्छ? जहाँ पावर हुन्छ, जहाँ बलवान शक्ति हुन्छ, त्योप्रति पावर पनि हुन्छ। त्यसैले आफूलाई बलवान बनाउने या कमवान बनाउने तपाईँको इच्छा। धेरै आउँछन् त्यस्ता, धेरैले भन्छन् यो असम्भव, यो कुरा यस्तो। पहिल्यै एउटा कुरा ध्यान गर्नु, पहिल्यै जसले कुनै कुरा सुनाइसके भन्दा पछि त्यसले पहिल्यै डर देखाइदिन्छ भने त्यो मान्छे नै तिम्रो मार्गदर्शक हो। किनकि त्यो मान्छेलाई धन्यवाद दिनुहोस्, त्यसले डर देखायो, सजग हुन महत्त्व गर्यो। तर आफूलाई कहिल्यै पनि कमजोर महसुस यदि हामीले गरिहालेछौँ भने कमजोर महसुस नपार्ने खालका थुप्रै प्रविधिहरू, थुप्रै उपायहरू पनि छन्, त्यसको पनि सदुपयोग गर्न जरुरी छ। कहिलेकाहीँ साथीको सफलतामा कहिल्यै डाहा नगर्नु। जो मान्छे साथीको सफलतामा डाहा गर्छ नि, त्यसले आफ्नो सफलतामा आहा गर्न सक्दैन। त्यसैले हामी सँगै यात्रा गरिरहेका छौँ साथीहरू, सँगै पढ्यौँ, सँगै खेल्यौँ भने कसैले एक वर्ष पहिला जागिर खान सक्छ या व्यवसाय सुरु गर्न सक्छ, कसैले अलिकति पछि गर्न सक्छ या पहिला गर्न सक्छ या पछि गर्न सक्छ। यो प्रक्रिया हो, यस्तो सिस्टम अन्ली प्रोसेस मात्रै हो यो। एक न एक दिन त जसको पनि आउँछ। धेरै हतारिनु पर्ने कारणै छैन। यदि तिम्रो काम गराई सही छ भने, तिमीलाई सही लागेको छ भने, यदि तिमी अरूभन्दा अलि डिफ्रेन्ट सोचेर अगाडि बढिरहेको छौ भने तिमी त्यही व्यक्ति बन्छौ जो तिमी बन्न खोजिरहेको छौ। होइन, यदि तिमीले अरू जस्तै बन्न खोज्यौ, अरू बन्ने आशामा आफू बन्न गुमायो भने न तिमी आफू बन्न सक्छौ न तिमी अरू बन्न सक्छौ। यो कुरा पटक्कै कहिल्यै पनि नगर्नु, यस्तो हुँदै हुँदैन। एकपटक सोचौँ त, पिपल छ नि, पिपलले म बर हुन्छु भनेको भए के हुन्थ्यो? त्यसैले पिपलको आफ्नै विशेषता छ, बरको आफ्नै विशेषता छ। आफूले आफू नै हो, अरू बन्ने प्रयास नगरौँ र आफ्नो सँगै थालिएको यात्रा कहिलेकाहीँ साथीहरूले पहिला सफलता पाउन सक्छ, तिम्रो पछि आउन सक्छ, त्यसमा हतार पटक्कै नगरौँ। जस्तो सुकै परिस्थितिमा पनि आफूलाई बचाइराखौँ, आफ्नो इनर्जीलाई बिना यति पटक्कै खर्च नगरौँ। तिम्रो आवश्यकता यो समाजलाई एक दिन अवश्य पर्छ, किनकि तिमी यो समाजको सम्पत्ति हो। जय युवा।